यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल धनु राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त धनु राशिको व्यक्तित्वहरू 2083 सालमा तपाईहरूको लागि राम्रो या नराम्रो के कस्तो रहेको छ र नराम्रो ग्रहबाट बच्ने उपायहरू के छन्, उपायसहित हामी उपस्थित भएका छौँ। तपाईको मान सम्मान, पद र प्रतिष्ठाको कुराहरू रहनेछ, नेतृत्वको कुराहरू रहन्छ, आर्थिक हिसाबले धन पैसा, तपाईको पैतृक सम्पत्ति कस्तो रहन्छ त्यो कुरा हामी चर्चा गर्छौँ। दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनी साथीभाइ सबैको सम्बन्धको कुराहरू आउँछन्। घरेसी कार्यहरू, कृषि राम्रो, घर परिवारसँगको सम्बन्धहरू, पढाइ लेखाइ, सन्तान, बौद्धिक क्षमता कस्तो छ, कला साहित्य सङ्गीतको कुराहरू पनि आउनेछन्। र विद्यार्थी भिसा विदेश जानेहरूको अवस्था कस्तो रहला, स्वास्थ्यको अवस्था, मुद्दा मामिलाको अवस्था कस्तो, व्यापारको अवस्था, वैवाहिक जीवन, प्रेमको कुराहरू कस्तो छ, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यति मात्र नभएर चोटपटक दुर्घटनाको अवस्था, भाग्यको अवस्था, धर्म कर्म र गुरुजन मानिजन पिता जस्ता व्यक्तिको अवस्था कस्तो रहनेछ त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी तपाईहरूको लागि चाहिँ मान सम्मान, पद र प्रतिष्ठा र कर्मको कुराहरू पनि त्यो विषयमा हामी चर्चा गर्छौँ। सरकारी जागिरीको कुरा, आम्दानीको कुराहरू, ल्याउनु पर्ने रकमको कुराहरूको विषयमा चर्चा गर्छौँ र खर्च र व्ययको कुराहरू, अनावश्यक खर्च हुने कुराहरूको पनि चर्चा र परिचर्चा गर्छौँ। यो विविध विषयवस्तुमा आज हामी तपाईँको माझमा जानकारी दिनेछौँ। र सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने 2083 सालको धनुराशि हुने व्यक्तिहरू हामी यस्तै यस्तै ज्ञानगुणका कुराहरू, राशिफलहरू राखिरहेकै हुन्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, हामीले स्क्रिनमा दिएको नम्बरमा यहाँले फोन गर्नुहोस्। जन्ममितिबाट आफ्नो ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। धनुराशिको लागि विक्रम सम्वत 2083 सालमा मेष राशिसँगको सम्बन्ध ठिकै रहनेछ। मिथुन राशिसँगको सम्बन्ध राम्रो, सिंह राशि त्यसैगरी तुला राशिसँगको सम्बन्ध राम्रो, वृश्चिक राशि, धनु, कुम्भ राशि र मीन राशिसँग सम्बन्ध धनु राशिको 2083 सालमा राम्रो हुने देखिन्छ। धनु राशिको नराम्रो सम्बन्ध भनेको वृष राशिसँगको वैवाहिक जीवन र प्रेम पार्टनरमा काम नगर्नुहोला। वृष राशि र धनु राशिको सम्बन्ध राम्रो हुँदैन। र त्यसैगरी शुभ रङ भनेको तपाईको लागि पहेँलो रङहरू राम्रो छ र कालो बाहेक अन्य रङहरू बढी प्रयोग गर्नुहोला। कालो रङ अशुभ मानिएको छ। र राम्रो बारको रूपमा बिहिबार राम्रो छ, आइतबार, सोमबार र मङ्गलबार शुभ मानिन्छ र शुक्रबार अशुभ मानिएको हुन्छ। राशिअनुसार धनु राशिले 3 अङ्क रोज्नुहोला, धेरै राम्रो हुन्छ। त्यसैगरी 6 अङ्क तपाईलाई अशुभ मानिन्छ। पौष महिना अति राम्रो छ। साउन र आषाढ महिना तपाईको लागि नराम्रो छ। पूर्व दिशा धेरै राम्रो हुन्छ र उत्तर दिशा तपाईको लागि नराम्रो छ। त्यसैगरी शुभ रत्नको रूपमा तपाईले पुष्पराज भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। शुभ देवताको रूपमा विष्णु भगवान र कुल देवताको तपाईले पूजापाठहरू गर्न सक्नुहुन्छ। धेरै राम्रो र शुभ रहनेछ। र त्यसैगरी 2083 सालमा धनुराशि हुने व्यक्तिहरूले तपाईले कुनै पनि उद्योगहरू खोल्न सक्नुहुन्छ, व्यापार व्यवसायमा लगानी बढाउन सक्नुहुन्छ। र त्यसैगरी लेखापढी, कानुन, इन्जिनियरिङ, पर्यटन, ठेक्कापट्टा, वैदेशिक रोजगारका र यस्ता खालका बिजनेस व्यापारहरूमा पनि राम्रो हुन्छ। शिक्षासँग सम्बन्धित बिजनेसहरूमा, व्यापार व्यवसायमा पनि धनुराशिको सुखद र राम्रो रहन सक्ने खालको देखिएको छ। र त्यसैगरी शिक्षासँग शिक्षण सङ्घ संस्था यस्तो क्षेत्रमा लगानीहरू तपाईँको राम्रो हुन्छ। दार्शनिक र कथा वाचकको रूपमा, धार्मिक उपदेशको रूपमा पनि तपाईँको राम्रो हुन्छ। वकिल, न्यायालय आदि क्षेत्रमा पनि राम्रो हुनेछ र कानुनका विषयहरूमा पनि राम्रो हुनेछ। यस्ता क्षेत्रमा पनि राम्रो हुन्छ। त्यसरी ब्याङ्किङ सेक्टरहरूमा तपाईँले गर्न सक्नुहुन्छ। म्यानेजरको रूपमा अथवा क्यासरको रूपमा पनि काम गर्न सकियो। विज्ञापन एजेन्सी भए त्यस्तो क्षेत्रहरूमा पनि गर्न सकियो। पत्रकारिता विषयहरू, रेडियो टेलिभिजन कार्यक्रम सञ्चालकहरू, राजदूतहरू बन्न सक्नुहुन्छ, मन्त्रीहरू बन्न सक्नुहुन्छ, राजनेताहरू बन्न सक्नुहुन्छ। कृषि, सिँचाइ आदि इन्जिनियरिङ सेक्टरहरूमा पनि राम्रो, जलीय व्यापार यी क्षेत्रहरूमा पनि राम्रो हुन्छ। अनुसन्धान र त्यसैगरी गुप्त रोग, छाला रोगसँग सम्बन्धित, गाइनोसँग सम्बन्धित आदि पनि तपाईले सफलता लिन सक्नुहुन्छ। र त्यसैगरी कुनै किताबको लेखक प्रकाशक पनि बन्न सक्नुहुन्छ। ज्योतिष पेसा व्यवसाय गर्न सक्नुहुन्छ र तपाईको मन्दिरको पुजारीहरू पनि गर्न सकियो। कला साहित्य आदि क्षेत्रमा पनि राम्रो हुन्छ र तपाईले किराना पसलहरू, फलफुल पसलहरू पनि गर्न सक्नुहुन्छ। र विशेष गरेर शिक्षा र आध्यात्मिक धर्म र चिन्तन, न्याय र तपाईले चाहिँ कानुनसँग सम्बन्धित पेसा व्यवसायबाट पनि राम्रो गर्न सकिन्छ। 2083 सालमा विशेष गरेर धनुराशिको लागि चाहिँ 7.5 को दशाले पनि तपाईहरूलाई सताउँछ। त्यो शनिको दशा नराम्रो दोषबाट बच्ने उपाय हामी एकैछिनमा बताउँछौँ। नयाँ वर्ष विशेष गरेर धनुराशिको लागि फलदायक रहनेछ। भौतिक वस्तुबाट लाभ छ। साङ्गीतिक कार्यबाट उन्नति र प्रगति गर्न सक्नुहुन्छ। जागिरीका नयाँ अवसरहरू प्राप्त हुनेछन्। प्रशासनिक पक्ष तपाईँको फलीभूत रहन्छ, सफलता लिन सकिन्छ। नयाँ काममा तपाईँको मन जानेछ र पदोन्नतिका अवसरहरू तपाईँको बन्नेछन्। तर अढैया शनिको प्रभावले गर्दा भने तपाईँको काममा ढिला सुस्ती हुने, मान सम्मानमा आघात हुने, चोटपटकको भय हुने, धनको नाश हुने, साथीभाइमा मनमुटाव हुने, चोटपटक हुने, दुर्घटना बढ्ने, मुद्दा मामिला लाग्ने, आरोप लाग्ने ग्रह शनि हुन्छ। यो शनिको नराम्रो दोषहरूबाट बच्नको लागि शनि ग्रहको शान्ति गर्नुहोला र यो शनि ग्रहको नराम्रो दोषबाट बच्नको लागि हामीले भिडियो राखिदिइसकेका छौँ। हामीले राखिदिएको युट्युब च्यानलमा भिडियो हेर्न सक्नुहुन्छ, अन्यथा आइन्दा फेरि पनि हामी राखिराख्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसैले शनिको नराम्रो दोषबाट तपाईँहरू बस्नुपर्ने हुन्छ। आर्थिक पक्ष तपाईँको लागि 2083 साल धनुराशिको सुखद छ। व्यवसायको क्षेत्रमा वृद्धि रहनेछ। लगानीका हिसाबले अवसर मिल्नेछ। सेयर कारोबारको हिसाबले तपाईँको राम्रो देखिन्छ। भौतिक वस्तुको सुख प्राप्त गर्न सक्नुहुन्छ। शत्रुहरू तपाईँको लागि चाहिँ परास्त गर्दै जान सक्नुहुन्छ, तर केही शत्रुहरूले तपाईँलाई दुःख दिनेछन्, त्यो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। शिक्षा क्षेत्रमा तपाईँको सुखद रहनेछ। वैज्ञानिक र प्रशासनिक क्षेत्र राम्रो हुन्छ। कानुन अध्ययनका विषयमा सफलता लिन सकिन्छ। वैदेशिक पक्ष तपाईँको राम्रो हुन्छ। यात्राको अवसर पनि राम्रो हुने देखिन्छ। पारिवारिक पक्ष तपाईँको सुखद छ र त्यसैगरी तपाईँहरूको सन्ततिबाट लाभ हुन्छ। माङ्गलिक कार्यहरूबाट राम्रो, प्रेम आदि क्षेत्रहरूमा राम्रो। राजनीतिक पक्ष सुखद रहनेछ। सामाजिक क्षेत्रमा ठिकै रहनेछ। स्वास्थ्यका क्षेत्रमा तपाईँको लागि शरीरमा आलस्यता हुनेछ। यी विविध समस्याहरू आउँछन् र त्यसपछि आध्यात्मिक धर्मको पक्षमा तपाईँको सुखद छ। धार्मिकमा रुचि बढ्नेछ र यी कुराहरू हुनेछन्। र 2083 सालमा पूजाआजा, ध्यान आदि कुराहरूमा बढी ख्याल दिनुपर्ने अवस्था धनुराशि देखिन्छ। र समग्रमा हेर्दा धनुराशिको यस वर्ष माङ्गलिक कार्यहरू तपाईँको घरमा हुनेछन् र धार्मिक तीर्थयात्राहरू हुन सक्छ। नयाँ कामको शुभारम्भ गर्न सक्ने समय रहेको छ। र विशेष गरेर पुर्ख्यौली सम्पत्तिमा केही विवादहरू आउनेछ, विशेष ख्याल गर्ने। वैदेशिक रोजगारका कामहरू ढिलै भए पनि केही कामहरू बन्नेछन्। नोकरी र व्यापारमा लाभ हुनेछ। शिक्षामा सुधार हुनेछ। वैशाख महिनामा तपाईँको धन नाश हुनेछ, आर्थिक सङ्कट। जेठ महिनामा शत्रुनाश र सुख। असार महिनामा लामो यात्रा। श्रावण महिनामा स्वास्थ्य समस्या। भाद्र महिनामा पाप कर्ममा मन जाने, मानहानि हुन्छ। असोज महिनामा थुप्रै कामहरू तपाईँको बन्ने र सुख रहनेछ। कार्तिक महिनामा धन र सुख हुन्छ। मङ्सिर महिनामा धननाश र पीडा। पौष महिनामा स्थान परिवर्तन। माघ महिनामा हानि नोक्सानी, डर त्रास। फाल्गुन महिनामा धन प्राप्त र सुख। त्यसैगरी चैत्र महिनामा स्वास्थ्य र मान सम्मानमा हानि। आर्थिक हिसाबले जेठ महिना राम्रो छ। असोज, कार्तिक र फागुन महिनामा धनुराशिको लागि 2083 सालमा तपाईँको लागि राम्रो र उपयुक्त रहन्छ भन्ने खालको अवस्था देखिएको छ। त्यसैले म के भन्न चाहन्छु भने जति पनि धनुराशिको व्यक्तित्व रहनुहुन्छ, 2083 साललाई राम्रो बनाउनुको लागि शनिबारको दिन पिपलमा जल चढाउनुहोला। शनि ग्रह तपाईँलाई लागिरहेका छन् र शनिबारको दिनमा कुनै पनि दुखी, गरिबी, असहायलाई तपाईँले चाहिँ केही दानहरू गर्नु, जस्तै कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, कालो छाता, कालो जुत्ता तपाईँले चाहिँ दानहरू गर्न सक्नुहुन्छ। यसले गर्दा तपाईँको शनि दोषहरू निवारण हुने हुन्छ र शनिको नराम्रो दोषहरूबाट तपाईँलाई जुन समस्या हुन्छ त्यो समस्या नहुन सक्ने हुन्छ। र शनि ग्रहको एकपटक शान्ति पनि गर्न सक्नुहुन्छ। नजिकको ब्राह्मण ज्योतिषसँग परामर्श गरेर शनि ग्रहको शान्ति र पूजाआजा पनि गर्नुभयो भने तपाईँको धनुराशि हुने व्यक्तिहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। र आज हामी तपाईँको माझमा विक्रम सम्वत 2083 सालको धनुराशिको वार्षिक राशिफल प्रस्तुत गरिरहेका छौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउनको लागि हामीले तपाईँको लागि वाट्सएप नम्बर 9847844095, 9809560557 खुल्ला गरिसकेका छौँ। आजलाई पनि छायाङ्कनबाट रञ्जना देवकोटाको साथ।
नयाँ वर्ष 2083 सालको तपाईँ सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। आगामी दिनमा फेरि पनि हामीलाई हेर्दै गर्नुहोला। यहाँहरूको 2083 साल भव्य र सभ्य बितोस्। नमस्ते।